कविताको शीर्षक हो आज। श्रद्धाले यहाँहरूका शिरमा यो पाउले छुन सकु यति मात्रै भनेको छु। धैर्य गरेर अगाडिको कविता सुनिदिनु भयो। यो कविता यहाँहरूका लागि आज। तपाईँ कृपया बोल्नु छ भने एक मिनट बोल्नु समय दिन्छु म, अनि सुन्नु
हो, गुड गुड यार। हल्ला गर्ने हो त त्यसरी।
होइन, एकजनाले भए मात्रै सुनोस्, तर कृपया सुन्नु।
माफ गर्नुहोला, दुईटा रेडियो सँगै सुन्न सकिँदैन, एउटा मात्रै रेडियो सुनौँ, यता मात्रै सुनौँ, उता नसुनौँ।
आज यो कविताको शीर्षक हो आज। तपाईँ आज घरको कुरा गर्नुहुन्छ, तपाईँ आज घरको कुरा गर्नुहुन्छ।
एक हान्न मन लागिसक्यो मलाई।
हुरीले उडाएको, पानीले भिजाएको, घामले सुकाएको त्यो गाउँमा मेरो पनि घर छ।
अह अह।
तपाईँ आज घरको कुरा गर्नुहुन्छ, घामले सुकाएको, पानीले भिजाएको, हुरीले उडाएको त्यो गाउँमा मेरो पनि घर छ। जब बाहिर पानी पर्थ्यो, भित्र मेरो मुटु चिसोले लुक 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 कापिरहन्थ्यो र म न्यानो खोज्न आमाको पेटीकोट मुनि लुक्थेँ।
Oh God, oh God, God, oh.
जब बाहिर हिउँ पर्थ्यो, भित्र चिसोले मेरो मुटु लुक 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 कापिरहन्थ्यो र म न्यानो खोज्न आमाको पेटीकोट मुनि लुक्थेँ। हरेक रात म आमाको पेटीकोटलाई आधा बिछ्याएर आधा ओढेर सुत्थेँ, तर तपाईँ आज महँगा कपडाको कुरा गर्नुहुन्छ। जब ती रातहरूमा जोर जोरले हावा चल्थ्यो, मेरो घरको छत आधा उडाएर लिन्थ्यो। जब ती रातहरूमा जोर जोरले हावा चल्थ्यो, मेरो घरको छत आधा उडाएर लिन्थ्यो। कलिला मेरा आँखालाई आकाशबाट चम्किला ताराहरूले गिज्याइरहन्थे। यति बेला मेरी आमा आफ्नो हातले मेरो टाउको सुमसुम्याउँदै भन्नुहुन्थ्यो, हे भगवान, आजको रात केही नहोस्, भोलि बिहान मात्रै होस्, यो घरको छतमा म भन्दा ठुला ढुङ्गा राख्छु।
Oh my God.
जब ती अधेरा रातहरूमा जोर जोरले आकाश कराउँथ्यो, जब ती अधेरा रातहरूमा जोर जोरले आकाश कराउँथ्यो, मलाई घर नजिकै बन्दुक पड्काए जस्तो लाग्थ्यो र म लुक्न आमाको पेटीकोट मुनि जान्थेँ। यति बेला पनि मेरी आमाले भन्नुहुन्थ्यो, हे भगवान, आजको रात केही नहोस्। जब बिहानको सूर्य आउँथ्यो, जब बिहानको सूर्य आउँथ्यो, मेरो घरभित्र उज्यालो दिन किरण आउँथ्यो। यति बेला मेरी आमा खुसी हुँदै भन्नुहुन्थ्यो, आजको दिन यसरी नै सलोस्। जब बर्सात लाग्थ्यो, धरती नै बगाउने गरी पानी पर्थ्यो, मेरो घरभित्र पानीको ताल हुन्थ्यो। यति बेला म लुक्नलाई कोही ठाउँ नपाएर मेरी आमाको काँधमाथि चढ्थेँ। यति बेला पनि मेरी आमाले भन्नुहुन्थ्यो, हे भगवान, आजको दिन केही नहोस्। यसरी नै बिते त्यो गाउँमा मेरी आमाका 44 वर्ष। प्रत्येक दिन आज भगवान र विपत्ति बाहेक केही आएन, तर तपाईँ आज यी मान्छेहरूको कुरा गर्नुहुन्छ। यसरी नै बिते मेरी आमाका त्यो गाउँमा 44 वर्ष, तर तपाईँ आज छिमेकीको कुरा गर्नुहुन्छ। प्रौढ शिक्षा पढेर मेरो नाम लेख्ने भयो कि मेरी आमा, प्रौढ शिक्षा पढेर मेरो नाम लेख्ने भयो कि मेरी आमा, यदि म जस्तै कविता लेख्न सक्थिन् भने उहाँको कविताको भयङ्कर पात्र यो दुःखै दुःख दिने प्रकृति हुन्थ्यो होला।
Oh God, मार्यो यार।
यदि लेख्न सक्थिन् भने मेरी आमा, यदि लेख्न सक्थिन् भने मेरी आमा, मैले म छोरो बन्न मेरी आमाले बगाएको रगतको मात्रा लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरी आमाका हातभरि हँसियाले पारेका डोबहरू लेख्थिन् होला, तर म त कलमले पारेको डोब पनि लेख्छु। तर म त कलमले पारेको डोब पनि लेख्छु। मेरी आमाले लेख्न सक्थिन् भने हातभरि हँसियाले पारेका डोबहरू लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो कविता यस्तो लेख्थिन् होला। यदि मेरी यदि तपाईँकी आमाले पनि लेख्न सक्नुहुन्थ्यो भने तपाईँको कविता यस्तो लेख्नुहुन्थ्यो होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो कविता यस्तो लेख्थिन् होला। छोरा, त त्यति टाढा सहरमा एक्लै बस्न रुचाउने मान्छे। छोरा, त्यति टाढा त सहरमा एक्लै बस्न रुचाउने मान्छे, तँलाई अलिकति समस्या पर्दा दुःख लाग्छ रे। अनि फेरि एक्लै बस्ने मान्छे एक्लै हिँड्दा दुःख लाग्छ रे। तैँले एक्लै हिँड्दा पनि तसँग सँगै लागेर आओस् भनेर मैले तँलाई सानोमा हाम्रो घरको खमेलीमा बाँधेको थिएँ। छोरा, त किन लुक्दैछस्, किन गाउँ फर्किँदैनस्? छोरा, त त्यो सहरमा किन लुक्दैछस्, किन त गाउँ फर्किँदैनस्? तैँले कहिले लुक्नु नपरोस् भनेर त आकाश चर्किँदा तँलाई मैले पेटकोट मुनि लुकाएकी थिएँ। छोरा, मलाई त नजिकमा बसेको मन पर्छ बाबा, अनि तैँले औँला सहित मेरो हातको भात खाएको मनपर्छ। तर तँलाई त आज यहाँको भात होइन उतैको मिठो लाग्छ रे, जहाँ जसलाई त दिन रात पुकारेर बस्छस्, सायद तिनै हुनेवाली तेरी। सायद मेरी आमाले लेख्न सक्थिन् भने मेरो घरको कविता यस्तो लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो घरको कविता यस्तो लेख्थिन् होला। आजभन्दा 24 वर्ष पहिला म यो घरमा आउँदा, आजभन्दा 24 वर्ष पहिला म यो घरमा आउँदा त घर जस्तो थिइस्, आजसम्म त्यस्तै किन छस्? 24 वर्ष मात्रै अगाडि आएकी म त आज बुढी भए घर, त कहिले बुढो हुन्छस्? तेरो छतबाट देखिने ती ताराहरूसँगै तँलाई बेला बेलामा सिँगार्नको लागि आउने बर्सातको पानी पनि त मैले आजसम्म देखिरहेकी छु, तर त घर मलाई किन देखिरहेको छैनस्? ए घर, म त आज 44 वर्षकी हुँदा बुढी भए, त कहिले बुढो हुन्छस्? यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो गाउँको कविता यस्तो लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो गाउँको कविता यस्तो लेख्थिन् होला। ए गाउँ, त त धेरै टाढा छस् रे। ए गाउँ, त त धेरै टाढा छस् रे। त गाउँ टाढा भएकाले राजधानीबाट समृद्धि बोकेर आएको विकास आज बाटोबाटै फर्कियो रे। ए गाउँ, त गाउँ धेरै टाढा छस् रे। त गाउँ टाढा भएकाले वर्षौँ पहिला सहर गएको छोरो आजसम्म फर्केर आउन मानेन। ए गाउँ, त गाउँ धेरै टाढा छस् रे। ए गाउँ, त गाउँ किन रुन्छस्? ए गाउँ, त गाउँ किन रुन्छस्? तेरो साथी त म छु, मेरो साथी को छ? ए गाउँ, त गाउँ किन रुन्छस्? तेरो साथी त म छु, मेरो गाउँ मेरो साथी को छ? ए गाउँ, त प्रत्येक बर्सातमा गाउँ नै बग्ने गरी किन रुन्छस्? तैँले एक बर्सातमा मात्रै रोयो भने पनि यो गाउँको सबै माटोले तँलाई सम्झिन्छ, तर म 44 वर्षदेखि रोइरहेकी, मलाई कसले सम्झिन्छ? सायद मेरी आमाले लेख्न सक्थिन् भने मेरो गाउँको कविता यस्तो लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने आज मेरो देशको कविता यस्तो लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो देशको कविता यस्तो लेख्थिन् होला। ए देश, त त भगवान जन्मेको देश, तर त आज किन राक्षसहरूलाई जन्म दिँदैछस्? ए देश, त त आफ्नो देशको लागि ज्यान दिने सपुतहरू जन्माएको देश, तर त आज किन देश बेच्ने सपुतहरूलाई जन्म दिँदैछस्? ए देश, ए देश, त त माताहरू जन्मेको देश, ए देश, त त माताहरू जन्मेको देश, तर त आज किन आफ्नै देशलाई बेच्ने मातालाई जन्म दिँदैछस्? यदि मेरी आमाले लेख्न सक्थिन् भने मेरो देशको कविता यस्तो लेख्थिन् होला। म जस्तै मेरी आमाले लेख्न सक्थिन् भने, म जस्तै मेरी आमाले लेख्न सक्थिन् भने म जन्मेको रात लेख्थिन् होला। तपाई जस्तै तपाईकी आमाले लेख्न सक्थिन् भने तपाई जन्मेको रात लेख्थिन् होला। तपाईले जन्मिँदा तपाईकी आमाले बगाएको रगत लेख्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने आज यस्तै यस्तै कविता लेख्न सक्थिन् होला। यदि मेरी आमाले लेख्न सक्थिन् भने आज यस्तै यस्तै कविता लेख्थिन् होला। आज यस्तै यस्तै कविता।
क्या बात यार, सलुट छ मेरो भाइ, सलुट।